नमस्ते, म केदार धिमाल, अहिले मोरङ क्षेत्र नम्बर 3 को प्रत्यक्ष प्रतिनिधि सभाको उम्मेदवार र मेरो घर बेलबारी 10 भाउनेमा पर्छ र हाल अहिले यही प्रतिनिधि सभाको निर्वाचनको लागि तयारी गर्ने क्रम जारी छ। स्वाभाविक रूपमा अहिले देश निर्वाचनमय भइराखेको छ। दल ठुलो सानो भन्दै गर्दाखेरि त्यो ठुलो सानो बनाउने काम जनताले गर्दछ र त्यो बुझाइका साथ जुन दलले जनताको मुद्दा बोकेको छ, जनताले बुझिसके पछाडि त्यही दललाई ठुलो या सानो कुन साइजमा हो त्यो बनाउने गर्दछ। र हाल अहिले ठुला केही दलहरू अथवा गठबन्धनमा चाहिँ होमिएर चुनावी माहौलमा बसेका साथीहरू उहाँहरूले आफ्नो ढङ्गले चुनावी माहौल गरिराख्नु भएको छ। त्यसको साथसाथै हामी सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट पनि चुनावलाई प्रभावकारी र परिणाममुखी बनाउनको लागि हामीले हाम्रो तर्फबाट चुनावी प्रचारलाई तीव्र बनाउने काम चाहिँ हामीले गरिराखेका छौँ। संविधानसँग नै असहमति छ। हाम्रो पहिलो प्रारम्भिक महत्त्वपूर्ण मुद्दा हामीले बोकेको संविधान संशोधन गर्नु नै हो र मलाई जहाँसम्म लाग्छ नेपालको संविधान 2072 यसको नामाकरणै भएको छैन। नेपालको संविधान 2072 भनेर जारी गरिएको छ। यो कस्तो खालको संविधान हो त? गणतान्त्रिक संविधान, सङ्घीय संविधान, कम्तीमा त्यो नामाकरणबाट यो चिजहरूको रिफ्लेक्सन हुनु पर्थ्यो, त्यो हुन सकेन। र यो संविधानमा धेरै त्यस्ता धाराहरू छन् जुन धाराहरूले आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्दैन र आदिवासी जनजाति विरोधी धाराहरू छन् र त्यो चाहिँ प्रमुख मुद्दा हामीले बनाएका छौँ र यिनै मुद्दाहरूलाई हामीले जनता समक्ष चाहिँ बुझाउने प्रयास गरिराखेका छौँ। जहाँसम्म विकासे नाराको कुरा छ, विकास मलाई जहाँसम्म लाग्छ मान्छेले चाहँदाखेरि भौतिक विकास निर्माण त्यति समय लाग्छ जस्तो मलाई लाग्दैन र यो इच्छा शक्ति हुन जरुरी छ र सरकार स्थिर सायद भयो भने विकास हुनको लागि त्यति ज्यादा समय लागेको इतिहासहरू कम छन्। म तपाईँलाई बताउँ कि कोरियामा आजभन्दा 30-40 वर्ष अगाडि मात्रै त्यहाँका जनताहरूले खाना पाएका थिएनन्, भोका थिए। हामी यही देश नेपालले ती भोका नाङ्गा कोरियन जनताहरूलाई हामी यही देशले चाहिँ नि कुरा सरकारले खाद्यान्न पुर्याएका थियो। तर आज हेर्नुहोस्, कोरियाका नेता असाध्यै असल भएको कारणले गर्दाखेरि कोरियालाई विकासको चरम अवस्थामा पुगाइसकेको छ। नेपालले नै सहयोग गरेको नेपालको नेताहरू चाहिँ ठिक नभएको कारणले गर्दाखेरि आज नेताहरूले देशलाई घरि पहिलो गरिब बनाउँछन्, घरि दोस्रो राष्ट्र बनाउँछन्, घरि तेस्रो बनाउँछन्, गरिब बनाउने दोस्रो तेस्रो चरण पुगिराखेको छ। मलाई दुःख लागेको छ। आउँदो दिनहरूमा यो क्रमलाई क्रमभङ्ग गर्नको लागि सङ्घीय समाजवादी फोरम नेपालको चाहिँ मुद्दाले मात्र यसलाई त्यो ठाउँमा पुर्याउँछ, हामीले त्यस्तो विश्वास लिइराखेका छौँ। वास्तवमा यो देशमा आदिवासी जनजाति, मधेसी, महिला र पिछडा वर्ग जो कर्णालीमा बसोबास गर्छन् ती ठाउँका जनताहरू अत्यन्तै उत्पीडित जनताहरू हुन्। ती जनताहरूलाई सम्बोधन गर्नको लागि संविधान त्यस्तो बनाउनु पर्थ्यो जुन संविधानले सबै जनतालाई सम्बोधन गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। र यो 70कै निर्वाचनमा पनि तपाईँले एमालेको घोषणापत्र, कङ्ग्रेसको घोषणापत्र र माओवादीको घोषणापत्र हेर्नुभयो भने पनि तिनै दलको घोषणापत्रमा प्रष्ट के लेखिएको छ भने पहिचानसहितको सङ्घीयता नै भनिएको छ। कुनै पार्टीले बहुपहिचान भनेको होला, कुनैले एकल पहिचान भनिएको होला, तर सबैले पहिचान स्वीकारेको छ। र यो 7वटा प्रदेश निर्माण गरिरहँदाखेरि कुनै पनि प्रदेशको नामाकरण गरिएन। संसारमा मैले अहिलेसम्म यस्तो इतिहास पढेको छैन जुन राज्यको पुनर्संरचना गर्दाखेरि बेनाम प्रदेशहरू राखिएको हो। त्यो प्रदेशलाई जिम्मा लगाएको इतिहास मैले पढाएको छैन, सुनेको छैन। र नेपालका नेताहरूले त्यो काम गरे, त्यो नेताहरूको असक्षमता हो। यो असक्षमता हामीले देखिसकेका छौँ, जनताले देखिसकेको छ।
र मलाई जहाँसम्म लाग्छ पछिल्लो चरणमा स्थानीय तहको निर्वाचनमा सङ्घीय समाजवादी फोरम नेपालले हामीले जुन रूपमा अपेक्षा गरेका थियौँ होला सकेन, हामी आउन सकेनौँ, तर पनि देशको अहिले चौथो पार्टीको रूपमा हामीले आफूलाई स्थापित गरिसकेका छौँ। र प्रत्येक निर्वाचनको परिणाम हेर्नुभयो भने ठ्याक त्यसको डबलले वृद्धि भइराखेको छ मतदाता सङ्ख्या हाम्रो पार्टीप्रति। त्यो भएको कारणले गर्दाखेरि आज नहोला तर आउँदो वर्षमा हामीले सही मुद्दा बोकेका छौँ र जनताले त्यो मुद्दा बोकिसके पछाडि हामी हाम्रो मुद्दालाई बुझिसके पछाडि निर्वाचनमा जाँदाखेरि हामीले भोट माग्नुभन्दा जनता आफैले भोट माग्छ, हामीले त्यो अपेक्षा गरिराखेका छौँ। र यो निर्वाचनमा पनि बुझ्ने जनताहरूबाट हामीले त्यो अपेक्षा गरेका छौँ र अझै हाम्रो मुद्दा नपुगेको जनताहरूमा पनि पुर्यायौँ भने हाम्रो पार्टीको जित सुनिश्चित हामीले त्यस्तो लागिराखेको छ। यो संशोधन, संविधान संशोधन एउटा पाटो रह्यो, प्रमुख मुद्दा यो हामीले मानेका छौँ र यसको साथसाथै हामीले विकासै चाहिँ नाराहरू पनि दिएका छौँ, विकासको मुद्दाहरू पनि बोकेका छौँ। जस्तो यो क्षेत्र नम्बरको 3 कै कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपालको पहिलो पेट्रोल पम्प हामीले यही बेलबारी नगरपालिकाको 8मा आजभन्दा लगभग 25 वर्ष अगाडि 45 सालतिर चिनिया कम्पनीले त्यो उत्खनन गर्दाखेरि नेपालमा पेट्रोल छ भनेर पत्ता लगाइसकेको अवस्था हो। 25 वर्ष अगाडि पत्ता लागिसकेको जो पेट्रोलियम चाहिँ पदार्थ खानी जो हाम्रो देशमा भए पनि अहिलेसम्म सरकारले त्यसलाई उपयोग गर्न सकेको छैन। मलाई जहाँसम्म लाग्छ मेरो यदि जनताले मलाई जिताउनु भयो भने मेरो पहिलो यो क्षेत्रको काम नेपालमा चाहिँ पहिलो पेट्रोलियम खानी चाहिँ उत्पादन गर्ने मेरो सोच रहेको छ। र मलाई जहाँसम्म लाग्छ अन्य दलहरूले यो विषयमा बोलिराखेको मैले देखेको छुइनँ र हाम्रै देशमा भएको चिजहरूलाई हामीले प्रयोग गर्न नसक्दाखेरि जनता गरिबीको रेखामुनिभन्दा धेरै चाहिँ तल गएर बाँच्नुपर्ने बस्नुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि त्यसको साथसाथै यो क्षेत्र नम्बर 3 मा धेरै अथाह सम्भावनाहरू छन्। यहाँनिर तपाईँको जडीबुटी उत्तिकै जस्तो मलाई लाग्छ, जङ्गलहरू प्रशस्तै छन् र यहाँनिर त्यति मात्र होइन खोला नाला पनि प्रशस्तै छन्। ती खोला नाला वन जङ्गल जडीबुटीहरूलाई पनि यहाँका नेताहरूले प्रयोग गरेको मैले देखेको छैन। त्यस कारणले गर्दाखेरि पनि यी विषयवस्तुहरूमा हामी निकै सिरियस छौँ र सिरियस भएर लागिराखेका छौँ र यो चिजहरू हामीले चाहिँ गर्न सक्यौँ भने जहाँसम्म लाग्छ यो क्षेत्र नम्बर 3 को जनताले मात्रै राहत पाउँदैनन्, समग्र देशको जनताले राहत पाउँछ भन्ने महसुस मैले गरेको छु। सामुदायिक लाभभन्दा व्यक्तिगत लाभ जो साथीहरूले उठाइराख्नु भएको छ हामीले प्रशस्त देखाएका छौँ। र यहीँको वनकै कुरा गर्ने हो भने मेरै गाउँमा वन उपभोक्ता समूह छ, नजिकै छिमेकी अर्को वन उपभोक्ता समूह पनि छ। हिजो अस्ति भर्खर 10 वर्ष अगाडि मात्रै वनमा छिर्दाखेरि अत्यन्तै रुखहरू प्रशस्त देखिन्थे, तर आजै जानुहोस् हेर्नुहोस् रोडको दायाँ बायाँ दक्षिण उत्तर रुखहरू सिद्धियाएर मान्छे यति मोटाए कि कसैले कतिवटा बिल्डिङ बनाए, कसैले कतिवटा गाडी किने। यो प्रशस्त उदाहरण छन् र यसको समाधान भनेको जनताले नै गर्ने हो। अबको यो निर्वाचनमा सही व्यक्तिलाई सायद जनताले निर्वाचन गरे भने त्यो समस्याको समाधान पनि बिस्तारै भएर जान्छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो प्रमुख मुद्दा मध्ये महत्त्वपूर्ण मुद्दा भनेको भ्रष्टाचारी हो। हामी भ्रष्टाचारी विरुद्धको आन्दोलनमा पनि लागिराखेका छौँ र प्रत्येक भ्रष्टाचारीहरूलाई न्यायको कठघरामा उभ्याउनुपर्छ। जनताले तिरेको कर चाहिँ आफ्नो चाहिँ गोजीमा आफ्नो व्यक्तिगत ब्याङ्क एकाउन्टमा राखेर देशलाई कङ्गाल बनाउने जो कोही छन्, म यदि त्यसमा पर्छु भने पनि मलाई चाहिँ जनताको कठघरामा ल्याउनुपर्छ। म त्यो मूल्य र मान्यताका साथ राजनीति गरेको हो। त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा जनता सचेत हुनुपर्छ र जनता सचेत भएको खण्डमा जहाँसम्म लाग्छ यो समस्या जो छ त्यो समाधान भएर जान्छ। नेपालमा जुनै नेता आए पनि उइड्याङको पारा, जुनै जोगी आए पनि कानै चिरेको सही कुरा गर्नुभयो। कुनै नेताले त्यस्तो काम गर्न सकेन जुन काम चाहिँ जनताले मन पराओस्, त्यो देखिएको छैन। र मलाई जहाँसम्म लाग्छ राम्रो काम सानैबाट सुरुवात हुन्छ। हाम्रो अभियान ठिक अभियान हो।
यो अभियानलाई कङ्ग्रेसको नेताहरूले पनि, कङ्ग्रेसको कार्यकर्ताहरूले पनि नकार्न सक्दैन, एमालेको कार्यकर्ताले पनि नकार्न सक्दैन। तर यो काम उहाँहरूले गर्न सक्नु भएन, हामीले गर्न सक्दैनौँ भन्ने हामीलाई लाग्दैन। हामीमा त्यो इच्छा शक्ति छ, हामीमा राजनैतिक इमान्दारिता छ, जसको कारणले गर्दाखेरि हामी यो काम गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास लागेको छ। र अब यो पछिल्लो चरणमा यो 25 वर्ष अगाडि देखिएको पेट्रोलियम जो खानी छ, पेट्रोल खानी छ, त्यो पेट्रोल खानी अहिले यो देशलाई चाहिएको छ। त्यस कारणले गर्दाखेरि मैले सकेको, मैले के गर्दाखेरि चाहिँ यो पेट्रोल खानी चाहिँ हामी उत्पादन गर्न सक्छौँ, त्यो काममा त्यसैमा मात्रै म मेरो चाहिँ विवेक, मेरो क्षमता, मेरो चाहिँ कुरा लगनता, मेरो समय अलि ज्यादा म त्यहाँ खर्चिने मेरो प्रयास हुनेछ। र कम्तीमा यो काम चाहिँ गर्न सकियो भने सायद मलाई जहाँसम्म लाग्छ सम्भव छ भन्ने कुरा चाहिँ जनतालाई उदाहरण दिन जरुरी जस्तो मलाई लाग्छ सर। मङ्सिर 21 गते आउँदो निर्वाचन जो हामी निर्वाचनमा होमिएका छौँ, म सबै आम समुदायलाई के आग्रह गर्न चाहन्छु भने यो क्षेत्र नम्बर 3 मा बेरोजगारी उत्तिकै छ। यहाँ अधिकांश ठाउँहरूमा जुन बाटोघाटो निर्माण हुनुपर्ने हो, पुल निर्माण हुनुपर्ने हो, त्यो देखिएको छैन। यहाँनिर उत्तिकै रूपमा शैक्षिक चाहिँ समस्याहरू मैले देखेको छु। म आफै पनि ग्रामीण क्षेत्रबाट अध्ययन गरेर आएको मान्छे हुँ र जुन हाम्रो शैक्षिक गुणस्तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्ने हो, त्यो हामीले निर्माण गर्न सकेका छैनौँ, बनाउन सकेका छैनौँ। र शिक्षा, नलेज is power, मेरो बुझाइमा यो माइकल फुकोले भनेको कुरा जस्तो मलाई लाग्छ। शिक्षा शक्ति हो, ज्ञान शक्ति हो। त्यसलाई रूपान्तरण गर्नको लागि हामी, हाम्रो पार्टी यो विषयमा धेरै लागि परेका छौँ र मेरो यो एजेन्डा मध्येको प्रमुख एजेन्डा यो पनि हो। त्यसले गर्दाखेरि यी सबै चिजहरूलाई, बेरोजगारी, यहाँका चाहिँ बाटोघाटो समस्या समाधान गर्नको लागि र उत्तिकै चाहिँ रोजगार सृजना गर्नको लागि यदि तपाईँहरूले त्यो जरुरी सम्झिनुभयो भने पक्कै पनि सङ्घीय समाजवादी फोरम नेपालको चुनाव चिन्ह मसाल छापमा तपाईँहरूले भोट हाल्नुहुनेछ र म त्यो अपेक्षा गर्न चाहन्छु। हाम्रा पत्रकार मित्र अर्जुन राईज्यूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले जो अवसर जुराइदिनु भयो र उहाँ मार्फत सम्पूर्ण कोशी नेपाल टिभीलाई म धन्यवाद दिन चाहन्छु, मेरो जो विचार भ्यू राख्ने मौका दिनुभयो र आउँदो दिनहरूमा पनि यस्तै अवसरको अपेक्षा गर्न चाहन्छु।